Hello, welcome to Technical Analysis in Nepali। र आज नेप्सेको बारेमा लगायत आज टप गेनर, टप टर्नओभरको बारेमा हामी सर हेर्नेछौँ। सुरुमा नेप्सेको कुरा गरौँ। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ कि जब यो सपोर्ट लेभलबाट 2650को लेभलबाट चाहिँ मार्केट माथितिर जान्छ, लगभग 2675को लेभलबाट सपोर्ट लिएर त्यसपछि चाहिँ यहाँबाट अलिकति माथितिर जाने चाहिँ पोजिटिभ एक्सपेक्ट चाहिँ बन्न सक्छ। यदि योभन्दा तल क्लोजिङ दियो अथवा योभन्दा तल मार्केट गयो भने जुन यो प्रिभियसली हाई थियो, हायर हाई बनाएको, यसलाई चाहिँ ब्रेकआउट गर्छ, ब्रेकडाउन गर्छ। त्यसपछि चाहिँ यो पोजिटिभ र्याली जुन अप ट्रेन्डको र्याली छ त्यो चाहिँ फेरि डाउन ट्रेन्ड अथवा साइडवेज मोमेन्टममा परिणत हुन्छ भनेर भनेको थिएँ। जुन चाहिँ आज यहाँबाट हेर्दाखेरि यसले क्लोजिङ चाहिँ अझै दिएको छैन, तर आज पोजिटिभ क्यान्डल बने पनि अलिकति सप्लाई चाहिँ माथितिर देखाएको छ, जुन भनेको सेलिङ प्रेसर हो यो माथिको विकले। र अब भोलिका दिनहरूमा पनि यो यसरी नै साइडवेज मोमेन्टम अथवा यो 2675 लेभलभन्दा माथि नै सस्टेन भएर बस्यो भनिपार चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि अब चाहिँ यो कन्सोलिडेसनको फेजमा गयो अथवा यसले चाहिँ एकुमुलेसन गरिरहेको छ स्ट्रेन्थ गेन गर्नको लागि, माथितिर जानको लागि भनेर चाहिँ भन्न सकिन्छ। इफ यहाँबाट तल क्लोजिङ दियो भने मार्केट तल जान्छ भन्ने कुरा यहाँबाट हामीले देख्न सक्छौँ। र आरएसआईको पनि हिजो जस्तै न्युट्रल नै छ। हिजो जुन घटेको थियो आज अलिकति साइडवेजतिर जान खोजेको जस्तो देखाएको छ। भोल्युम चाहिँ आज एभरेज भोल्युम पनि आउन सकेको छैन। एभरेज भोल्युम यो जुन लाइन छ यो लाइनले चाहिँ हामीलाई एभरेज भोल्युम हो भनेर चाहिँ जानकारी गराउँछ र आजको चाहिँ एभरेज भोल्युमभन्दा थोरै तल भोल्युम आएको छ। अनि हामीलाई म्याग्डीले पनि हामीलाई सेलिङको लागि चाहिँ क्रसओभर चाहिँ दिइसकेको छ र स्ट्रेन्थ घट्यो भनेर चाहिँ अब यो हिस्टोग्रामले रेड बनाएर चाहिँ हामीलाई जानकारी दिन खोजेको यहाँबाट हामीले स्पष्ट रूपमा देख्न सकिन्छ है त। ओके, आज फेरि टप गेनरमा एसआइपेनल आएको छ। एसआइपेनलको चाहिँ हिजो अलिकति धेरै नै घटेको थियो र बिहान पनि मैले हेर्दाखेरि राम्रै तरिकाले घटेको चाहिँ देखिरहेको थिएँ, तर अहिले क्लोजिङमा चाहिँ सबभन्दा धेरै बढेको भनेर चाहिँ आएको छ। र हिजो जुन एनालाइसिस थियो त्यसलाई नै कन्टिन्यू गर्न सकिन्छ। यसमा यो लाइनभन्दा तल चाहिँ मार्केट गयो, मार्केटले क्लोजिङ दियो अथवा जुन यो बडी पार्ट छ सबभन्दा धेरै चाहिँ तल बन्यो भने एक हिसाबले चाहिँ हामीले अब मार्केट तल जान्छ भनेर चाहिँ 100% भन्न सक्थ्यो। जुन चाहिँ यो बडी त्यो हुन पनि भयो तर होइन, तर पनि आज चाहिँ एकदमै पोजिटिभ भनौँ न, एकदमै बुलिस क्यान्डल जसको चाहिँ विकै छैन भनेको डिमान्ड चाहिँ एकदमै खतरै क्रिएट भएको छ भनेर यसले चाहिँ हामीलाई यहाँबाट जानकारी चाहिँ दिएको छ त। अभियसली त्यो कुरा हामीले यहाँबाट देख्न सकिन्छ। भनेको डिमान्ड फेरि सुरु आयो, जुन यो सप्लाई जुन थियो प्रिभियसली यसलाई चाहिँ अब सपोर्ट बनाउन खोजेको जस्तो र यहाँबाट चाहिँ माथितिर जान खोजेको जस्तो एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ यसले पार्न खोजेको देखिएको छ एसआइपेनलको हेर्दाखेरि। र आज भोल्युम चाहिँ क्यान्डल अनुसारको भोल्युम चाहिँ आएको छैन है त, क्यान्डल अनुसारको भोल्युम चाहिँ छैन। जे होस् आरएसआईले चाहिँ अलिकति डाइभर्जेन्स देखाउन थाल्यो, डाइभर्जेन्स भन्नाले रिभर्स देखाउन थाल्यो, भनेको अब माथितिर जाँदैछ भनेर अलिकति त्यो चाहिँ देखाउन खोजेको छ, स्ट्रेन्थ गेन गर्न खोजेको भन्ने कुरा देखाउन खोजेको हामीले यहाँबाट स्पष्ट देख्न सकिन्छ। यदि हामीले चाहिँ यहाँबाट ओके ठ्याक्कै चाहिँ यो जुन पिभोट पोइन्टको सपोर्ट लेभल छ 1830को लेभलमा, त्यसलाई नै सपोर्ट बढाएर मार्केट माथितिर गएको हामीले मजाले देख्न सक्छौँ है। अब जसले बेच्नु भएको छैन अझै चाहिँ हाम्रो लागि अपर्च्युनिटी चाहिँ आउन सक्छ, नभए यसलाई सेकेन्ड्रीबाट अझै उठाउन पनि सकिन्छ होला आफ्नो रिस्कमा है। त्यो कुरा चाहिँ मैले अब के भनौँ हजुरहरूलाई, तर जे होस् अहिलेसम्म हेर्दाखेरि चाहिँ पोजिटिभ नै छ। अनि त्यसै गरेर मैले अब अर्को सेकेन्ड भनेको चाहिँ एसइआइएल रहेको छ। एसइआइएलको केसमा पनि सेम त्यस्तै भयो। एसइआइएलले चाहिँ यो सपोर्ट लेभल लाई लगभग 1344लाई चाहिँ आधार मानेर माथितिर जान खोजेको यहाँबाट स्पष्ट रूपमा देख्न सकिन्छ। हामीले यहाँनिर चाहिँ एउटा सपोर्ट जोन क्रिएट गरौँ। ओके, यो लेभल भनेको चाहिँ एउटा राम्रो सपोर्ट जोन छ भनेर पनि हामीले अहिले देखियो, किनभने यही लेभलबाटै मार्केट माथितिर गइरहेको हामीले यहाँबाट स्पष्ट रूपमा देखिरहेका छौँ है त। र यसमा आजको क्यान्डल अनुसार भोल्युम चाहिँ त्यति खासै भोल्युम चाहिँ आउन सकेको छैन, टप गेनरहरूमै एभरेज भोल्युमभन्दा निकै कम भोल्युम छ। अनि त्यसै गरेर आरएसआईले पनि स्ट्रेन्थ चाहिँ रिगेन गर्न खोजेको छ भनेर जानकारी दिँदैछ हामीलाई। र म्याग्डीले पनि अलिकति जुन स्ट्रेन्थ घट्न लागेको थियो त्यसलाई फेरि अब यहाँनिर रिगेन गर्यो, स्ट्रेन्थ चाहिँ अब रिभर्स भयो भनेर हामीलाई जानकारी दिन खोज्न थाल्दैछ, तर त्यो अब अलिकति बिस्तारै चाहिँ दिनेवाला छ। ओके, यसमा चाहिँ हामीले अब पिभोट पोइन्ट अनुसार हेऱ्यो भने सपोर्ट रेजिस्टेन्सहरू कहाँ कहाँ छ भन्दाखेरि ठ्याक्कै पिभोटको यो 1303को लेभलबाट सपोर्ट लिएर चाहिँ मार्केट माथितिर जान खोजेको यहाँबाट हामीले स्पष्ट रूपमा देखिरहेका छौँ। अनि त्यसै गरेर यो 33 र 8 डेजको मुभिङ एभरेजबाट हेऱ्यो भने ठ्याक्कै अहिले पनि यो बुलिस र्याली चाहिँ कन्टिन्यू रूपमा अप नै गएको छ है भनेर हामीलाई देखाउन खोजिरहेको छ। र जुन यो ग्रिन कलरको लाइन छ त्योभन्दा तल चाहिँ हिजो क्लोजिङ दिएको थियो, तर आज फेरि त्यही लेभलमै छ। जे होस् योभन्दा माथि बस्यो भने पोजिटिभ, हामी अब माथितिर जान्छ भनेर ढुक्क हुन्छौँ। यदि योभन्दा तल गयो भने अब चाहिँ यो बुलिस र्याली सायद सकियो कि भन्ने पनि एउटा आकलन चाहिँ गर्न सकिन्छ। र अहिलेको यसमा हेर्दाखेरि चाहिँ यसले एकुमुलेसन गर्दैछ, स्ट्रेन्थ गेन गर्न खोजिरहेको छ, हामीले यहाँबाट देखिएको छ है त। हिमस्टार ऊर्जाको कुरा गर्दाखेरि हिमस्टार ऊर्जाले पनि ठ्याक्कै यो लेभल जुन यो मैले भनेको थिएँ हिजो नै, यो ट्रेन्ड लाइन ड्र गरेको हामीले हिजो नै थियो। यो ट्रेन्ड लाइनभन्दा ट्रेन्ड लाइनलाई सपोर्ट लिएर चाहिँ मार्केट अगाडि बढ्यो अथवा माथितिर जान खोज्यो भने भएर बुलिस र्याली चाहिँ पोजिटिभ नै छ भनेर एक हिसाबले चाहिँ लिन सकिन्छ भनेर भनेको थिएँ र आज ठ्याक्कै त्यही भएको छ। अनि क्यान्डल पनि एकदमै बुलिस मारुबुजु टाइपको क्यान्डलहरू बनेको यहाँबाट देख्न सकिन्छ, अथवा बुलिस इङ्गल्फिङ भन्दा पनि फरक नपर्ला यो क्यान्डललाई चाहिँ। र भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा थोरै कम भोल्युम छ र आरएसआईले पनि हामीलाई स्ट्रेन्थ चाहिँ फेरि रिगेन गरौँ भनेर जानकारी दिँदैछ। अनि म्याग्डीले पनि फेरि स्ट्रेन्थ चाहिँ यहाँबाट रिभर्स हुँदैछ र स्ट्रेन्थ चाहिँ गेन गर्दैछ भन्ने कुरा जानकारी दिँदैछ। र अब भनेको चाहिँ यसको टार्गेट लेभल भनेको अफकोर्स यही लेभल नै हुने भयो, 1265 70को लेभल नै हुने भयो, जुन चाहिँ हामीले यहाँबाट पोस्टरमा देख्न सकिन्छ। यदि यहाँबाट पिभोट पोइन्टको कुरा गरियो भने चाहिँ पिभोट पोइन्टले हामीलाई सपोर्ट रेजिस्टेन्स कहाँ कहाँ बताइरहेको छ। ओके, पिभोट पोइन्टले पनि ठ्याक्कै 1265को लेभलतिरै 70को लेभलतिरै एउटा राम्रो रेजिस्टेन्स छ भनेर चाहिँ जानकारी दिएको छ। र सपोर्ट लेभल भनेको पिभोटको अहिलेको लागि चाहिँ 909 910को लेभलमा रहेको हामीले यहाँबाट देख्न सक्छौँ। र भेरी सर्ट टर्म ट्रेड लिनको लागि चाहिँ यहाँबाट हेर्दाखेरि अहिले चाहिँ ठ्याक्कै हिजोको क्यान्डलले चाहिँ सेलिङ भनेर हामीलाई लगभग लगभग भेरी सर्ट टर्म ट्रेडर हो भने सेलिङ गर भनेर चाहिँ जानकारी दिएको हामीले देख्न सकिन्छ। र अब फेरि माथितिर बन्दैछ क्यान्डल बिस्तारै चाहिँ, जब यो हरियो ग्रिन कलरको लाइनभन्दा माथि गयो भने चाहिँ सर्ट टर्म ट्रेड लिनको लागि एकदम उपयुक्त हुन्छ भनेर चाहिँ यो इएमएले चाहिँ बताउँछ एक हिसाबले भनेको मैले चाहिँ त्यसरी हेर्छु, बताउँछ भन्दा पनि। ओके, यसमा पनि ठिकै छ, सबै कुराहरू पोजिटिभ नै छ। अब बाइङको लागि नै यो मेन भनेको यसलाई वाच लिस्टमा राख्न सकिन्छ मजाले है। त्यसै गरेर अर्को भनेको सानवी इनर्जी रहेको छ। सानवी इनर्जीको कुरा गर्दाखेरि यसमा पनि ठ्याक्कै त्यही भएको छ, जुन चाहिँ घटिरहेको थियो अलिकति तल पुगिसकेपछि जुन यो माइनर सपोर्ट थियो, मेजरभन्दा पनि माइनर, यो लेभलबाट चाहिँ सपोर्ट लिएर मार्केट माथितिर जान खोजेको यहाँबाट हामीले देखिन्छ है त। अर्थात् अब चाहिँ यसले पनि बुलिस इङ्गल्फिङ टाइपको क्यान्डल बनाएको छ भनेको यो जुन अप ट्रेन्ड छ यो चाहिँ एकदमै राम्रै तरिकाले चल्नेवाला छ यस भनेर जानकारी दिन खोजेको भनेर चाहिँ यो क्यान्डलस्टिक प्याटर्नले हामीलाई बताइरहेको छ। भोल्युम चाहिँ अलिकति एभरेज भोल्युमभन्दा निकै कम भोल्युम चाहिँ यहाँनिर देख्न सकिन्छ। अनि त्यसै गरेर आरएसआईले पनि हामीलाई स्ट्रेन्थ फेरि रिगेन गरौँ है भनेर हामीलाई जानकारी गराएको छ। र म्याग्डीले, ओके, म्याग्डीले पनि हामीलाई के गरिरहेको छ भन्दाखेरि स्ट्रेन्थ अब रिगेन गर्न खोज्यो भनेर जानकारी चाहिँ अभियसली दिइ नै रहेको छ है त। ओके, यसमा पनि पोजिटिभ नै छ अहिलेसम्मको हेर्दाखेरि। अब यहाँबाट माथि गयो भने चाहिँ फर्स्ट टार्गेट भनेको 1065को लेभलमा चाहिँ एउटा राम्रो टार्गेट छ भनेर चाहिँ माइन्डसेट बनाएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। यदि हामीले पिभोट पोइन्टबाट हेऱ्यौँ भने पिभोट पोइन्टले पनि 1100को लेभलमा एउटा टार्गेट छ र अहिले ठ्याक्कै सपोर्ट लेभल 876 875को लेभलमा छ भनेर जानकारी दिएको छ। अनि हामीले चाहिँ इएमएलाई हेऱ्यो भने इएमएले हामीलाई अहिले चाहिँ पोजिटिभ नै छ, छन त जे होस् अप ट्रेन्ड नै कन्टिन्यू रूपमा हुन्छ भनेको छ, तर पनि बाइङको लागि चाहिँ इएमएले त्यस्तो सङ्केत दिएको चाहिँ छैन है त। र यसलाई पनि आफ्नो रिस्कमा ट्रेड गर्न सक्नुहुन्छ है, के भन्ने यसमा चाहिँ। त्यसै गरेर हाम्रो अर्को भनेको चाहिँ बन्दीपुर रहेको छ। बन्दीपुरको कुरा गर्दाखेरि चाहिँ अहिले फेरि बन्दीपुर यो जुन हिसाबमा जुन लेभलमा चाहिँ सपोर्ट आएको थियो अहिले फेरि त्यही लेभलमा किक हान्न जाँदैछ। अब त्यो जुन सप्लाई जोनलाई चाहिँ यसले यहाँबाट किक हान्यो अथवा यसले चाहिँ ब्रेकआउट गर्यो भने अझैतिर माथितिर यो अप ट्रेन्डको र्याली चाहिँ कन्टिन्यू रूपमा जान्छ भनेर चाहिँ हामीले ग्यारेन्टी लिएर भन्न सक्छौँ। र यदि चाहिँ यसलाई ब्रेकआउट गरेन भने यही लेभलमा फेरि सप्लाई लिएर फेरि मार्केट तल आउने अनि एकुमुलेसन गर्दै एउटा स्ट्रेन्थ गेन गर्न खोजेर फेरितिर माथितिर गएर त्यसलाई ब्रेकआउट दिन सक्ला है त। अहिलेसम्म हेर्दाखेरि त्यस्तो देखिरहेको छ। ओके, यो पनि बुलिस इङ्गल्फिङ टाइपको क्यान्डल बनिरहेको छ भनेको यो चाहिँ क्यान्डलस्टिक प्याटर्नले चाहिँ एकदमै राम्रो राम्रो मानिन्छ यो बुलिस इङ्गल्फिङ क्यान्डललाई चाहिँ। र भोल्युम पनि एभरेज भोल्युमभन्दा धेरै नै भोल्युम, थोरै धेरै नै भोल्युम आएको छ, जुन चाहिँ राम्रो हो। जसरी चाहिँ मार्केट बढ्न खोजेको छ, जुन यो भोल्युम एक्सट्रिम रूपमा घटेको थियो कन्टिन्यू रूपमा, अब चाहिँ फेरि भोल्युम पनि बिस्तारै बढ्न खोजेको जुन चाहिँ पोजिटिभ पोइन्ट हो एउटा। र अनि जुन यो आरएसआई छ, आरएसआईले चाहिँ ठ्याक्कै सपोर्टमा सपोर्ट लिएर अब माथितिर जान खोजेको छ, एउटा स्ट्रेन्थ फेरि रिगेन गर्न खोजेको भनेर हामीलाई जानकारी दिँदैछ। अनि म्याग्डीले पनि हामीलाई चाहिँ स्ट्रेन्थ रिगेन गर्न खोज्यो है बन्दीपुरले भनेर जानकारी गराएको छ है त। यदि हामीले चाहिँ यहाँबाट पिभोट पोइन्ट अनुसार सपोर्ट रेजिस्टेन्स कहाँ कहाँ छ हेऱ्यो भने ठ्याक्कै पिभोटको सपोर्ट लेभलमै 1025मै सपोर्ट लिएर चाहिँ मार्केट माथितिर बढ्दैछ र यसको लेटेस्ट रेजिस्टेन्स भनेको नजिकको रेजिस्टेन्स भनेको चाहिँ 1287 लेभल रहेको छ, जुन चाहिँ टार्गेट फर्स्ट पनि हो भनेर भन्न सकिन्छ है त। यदि हामीले चाहिँ इएमएको कुरा गऱ्यो भने इएमएले हामीलाई के दिइरहेको छ भन्दाखेरि जुन यो अप ट्रेन्ड छ यो चाहिँ कन्टिन्यू रूपमा चलिरहेको छ, यसको स्ट्रेन्थ चाहिँ छ है अझै पनि भनेर जानकारी गराएको हामीले यहाँबाट देख्न सकिन्छ मजासँग। ओके, अनि त्यसै गरेर अर्को भनेको हामीसँग ट्रेड टावर लिमिटेड रहेको छ। ट्रेड टावर लिमिटेडको कुरा गर्दाखेरि चाहिँ ट्रेड टावर पनि ठ्याक्कै लगभग लगभग बुलिस इङ्गल्फिङ टाइपकै क्यान्डल बनाउन खोजेको जस्तो देखिएको छ यहाँबाट हेर्दाखेरि। अब यो बुलिस इङ्गल्फिङले चाहिँ हामीलाई के जनाउँछ भन्दाखेरि यो बाइङको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी हो भनेर चाहिँ जनाउँछ। त्यो चाहिँ हजुरहरूले पनि पढ्नुभएको होला सायद क्यान्डलस्टिक प्याटर्न कोर्सहरू पढ्दाखेरि।
यहाँनिर चाहिँ सबै पोजिटिभ नै देखिरहेको छ अहिलेसम्मको लागि। यहाँनिर अब के गर्ने त भन्दाखेरि ठ्याक्कै सपोर्ट लेभलबाटै सपोर्ट लिएर चाहिँ मार्केट माथितिर गइरहेको छ, एउटा पोजिटिभ पोइन्ट यो पनि भयो। अनि टार्गेट भनेको चाहिँ अब लेटेस्ट यहाँनिर कहाँनिर भन्दाखेरि 1175को लेभलमा चाहिँ फर्स्ट टार्गेट राखेर चल्दाखेरि राम्रो हुन्छ। अनि भोल्युम एभरेज भोल्युमभन्दा ठिकै आउँदैछ। जुन हिसाबले भोल्युम घटेको थियो, अब अप ट्रेन्डमा जाँदाखेरि जब मार्केट अप ट्रेन्डमा जाँदैछ अब भोल्युम पनि बिस्तारै अप ट्रेन्डमा जाने होला, सायद त्यसले पनि एउटा पोजिटिभ इम्प्याक्ट पार्छ। अनि आरएसआईले पनि यहाँबाट स्ट्रेन्थ चाहिँ रिगेन गर्न खोजेको भनेर चाहिँ देखाएको छ, रिगेन गरिसक्यो भनेर पनि सङ्केत दिएको छ। र म्याग्डीले पनि अब रिगेन गर्दैछ भनेर चाहिँ हामीलाई सङ्केत दिनेवाला छ है त बिस्तारै। अनि त्यसै गरेर यदि चाहिँ हामीले यसमा पिभोट पोइन्ट अनुसार हेऱ्यौँ भने पिभोट पोइन्टले हामीलाई के भनिरहेको छ भन्दाखेरि ओके रेजिस्टेन्स लेभल चाहिँ लगभग 1180 95को लेभलमा राखेको छ। अब सपोर्ट लेभल भनेको चाहिँ अब इफ यहाँबाट माथि गयो भने चाहिँ अबको सपोर्ट लेभल 982को र अहिलेसम्मको लागि सपोर्ट लेभल भनेको 915को छ भनेर हामीलाई जानकारी गराएको छ। र भेरी सर्ट टर्म ट्रेडिङ अनुसार चाहिँ हामीले इएमआई अनुसार हेऱ्यौँ भने भेरी सर्ट टर्म ट्रेड लिनको लागि ठिकै छ अहिलेसम्मको लागि, त्यस्तो खासै केही भनेको छैन। जे होस् अलिकति साइडवेज मोमेन्टम जान सक्ने जस्तो सङ्केत त्यहाँ दिएको छ, जुन हिसाबले मार्केट घटेको थियो दुई दिन लगातार, तर अब फेरि अब क्यान्डल माथितिर जाँदै गर्दाखेरि यसले पनि हामीलाई माथितिर नै स्ट्रेन्थ चाहिँ राम्रै छ भनेर सङ्केत चाहिँ दिन्छ। दरमखोला हाइड्रो पावरको कुरा गर्दाखेरि चाहिँ यहाँनिर अहिलेसम्मको लागि ठिकै छ, जे होस् होइन, एउटा बुलिस बनायो फेरि साइडवेज गयो, फेरि अलिकति र्याली पक्ड्यो, फेरि साइडवेज गएर अहिले फेरि एउटा र्याली पक्रिरहेको छ र अहिले चाहिँ करेक्सनको फेजमातिर पनि छ भन्दाखेरि फरक नपर्ला। अहिलेसम्म हाई बनाएर अहिले बिस्तारै तल गएको थियो। ओके, यो लेभलमा चाहिँ हेऱ्यो भने एउटा राम्रो सपोर्ट लेभल चाहिँ यो लेभलमा छ र यो लेभलमा सपोर्ट नलिकनै मार्केटमा अलिकति माथिबाटै माथि उठिसकेको यहाँबाट देख्न सकिन्छ। र रेजिस्टेन्स भनेको चाहिँ यो लेभलमा चाहिँ एउटा राम्रो रेजिस्टेन्स चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। अब यो दुइटाको बिचमा चाहिँ मार्केट अलिकति साइडमा चल्छ, अब माथि जान्छ फेरि त त्यहाँबाट माथि चाहिँ एकदमै राम्रो सप्लाई छ भनेर हामीले देख्न सकिन्छ। लगभग यो चाहिँ तपाईँको 850को लेभलबाट चाहिँ माथितिर सप्लाई चाहिँ राम्रो छ 920को लेभलसम्म भनेर हामीले यहाँबाट देखिरहेका छौँ। र जुन हिसाबले चाहिँ क्यान्डल बनेको छ यसबाट हेर्दाखेरि चाहिँ हामीले भोल्युम पनि बढ्दैछ, जुन हिसाबले चाहिँ मार्केट माथितिर जाँदैछ भोल्युम पनि बढ्दैछ, एउटा पोजिटिभ साइन भयो। अनि आरएसआईले पनि स्ट्रेन्थ फेरि अब रिभर्स हुँदैछ, स्ट्रेन्थ चाहिँ रिगेन गर्यो माथितिर जान लाग्यो भनेर चाहिँ जनाएको छ। अनि म्याग्डीले पनि हामीलाई त्यही सङ्केत दिइरहेको छ है यहाँनिर। अहिले यसमा पनि बाईको लागि चाहिँ त्यति रिकमेन्ड चाहिँ छैन। र हामीलाई पिभोट पोइन्टले के भनिरहेको छ त, पिभोट पोइन्टको कुरा गर्दाखेरि पिभोट पोइन्टले पिभोट पोइन्टमै सपोर्ट लिएर 746मै सपोर्ट लिएर माथितिर जाँदैछ र रेजिस्टेन्स लेभल भनेको पिभोट पोइन्ट अनुसार चाहिँ 935को लेभलमा छ भनेर हामीलाई यहाँबाट जानकारी दिएको छ है त। अर्को स्टक भनेको हामीसँग सिन्धु विकास ब्याङ्क रहेको छ। सिन्धु विकास ब्याङ्कको कुरा गर्दाखेरि चाहिँ यसले यहाँनिर रिटेस्ट पनि गर्न आयो, पुल ब्याक पनि भयो होइन। अब त्यसै गरेर चाहिँ यो फर्स्ट टार्गेट भनेको अलिकति माथिको लेभलमै छ, लगभग 960को लेभलमै। अब त्यहाँसम्म त जान्छ यो अफकोर्स है, त्यसपछि चाहिँ के हुन्छ भन्ने कुरा हेर्न बाँकी छ। र यो चाहिँ रिटेस्ट हिजो र आजको लेभलमा चाहिँ किन्दाखेरि चाहिँ ठिकै अपर्च्युनिटी चाहिँ हो। अब चाहिँ अलिकति ख्याल गर्नुपर्छ अब एन्ट्री गर्दाखेरि। र जुन हिसाबले क्यान्डल बनेको छ यसमा चाहिँ भोल्युम एकदमै राम्रो भोल्युम देखिएको छ। मार्केट माथि जाँदै गर्दा भोल्युम पनि इन्क्रिजिङ अर्डरमै छ, पोजिटिभ पोइन्ट हो यो। अनि आरएसआईले पनि हामीलाई स्ट्रेन्थ फेरि रिगेन गर्यो भनेर जानकारी चाहिँ यहाँनिर गराएको छ। र म्याग्डीले पनि हामीलाई फेरि स्ट्रेन्थ रिगेन गर्यो भनेर त्यो कुराहरूको हामीलाई यहाँनिरबाट प्रष्ट जानकारी देख्न सकिन्छ है त। अनि यहाँबाट हामीले पिभोट पोइन्टबाट हेऱ्यौँ भने पिभोट पोइन्ट अनुसार हामीले के देखिरहेको छ भन्दाखेरि पिभोट पोइन्टको सपोर्ट लेभलमै 806मै सपोर्ट लिएर मार्केट माथितिर जाँदैछ र लेटेस्ट भनेको तत्काल नजिकको भनेको 915को लेभलमा एउटा रेजिस्टेन्स देखिएको छ र अर्को भनेको अलिकति माथि 1024को लेभलमा देखिएको छ। र हामीलाई इएमआईले पनि ट्रेन्ड चाहिँ अब यो अप ट्रेन्ड चाहिँ कन्टिन्यू रूपमा चल्ने भनेर जानकारी गराएको छ यहाँबाट हेर्दाखेरि। र झापा इनर्जीको कुरा गर्दाखेरि झापा इनर्जीले हामीलाई ठ्याक्कै त्यही लेभलबाटै माथितिर जान खोजेको देखिएको छ, जुन लेभलमा चाहिँ एउटा राम्रो सपोर्ट छ। योभन्दा तल गयो भने मार्केट तलतिर जान्छ भनेर मैले हिजो पनि सायद भनेको थिएँ होला। त्यहाँबाट चाहिँ माथितिर जान लागेको छ र यो भनेको बाईको लागि आज एउटा राम्रो अपर्च्युनिटी चाहिँ थियो भन्दा पनि फरक नपर्ला। र अब रेजिस्टेन्स लेभल भनेको 1750को लेभलमा छ यो झापाको रेजिस्टेन्स। ओके, अब यसमा चाहिँ हामीले आजको जुन हिसाबको क्यान्डल बनेको छ भोल्युम चाहिँ खासै आएको छैन, भोल्युम चाहिँ अझै पनि घट्दो क्रममा छ। यो चाहिँ खासै राम्रो सङ्केत चाहिँ होइन एक हिसाबले हेर्दाखेरि। र आरएसआईले चाहिँ स्ट्रेन्थ फेरि रिगेन गर्न खोजेको जस्तो हामीलाई यहाँबाट सङ्केत दिएको छ। म्याग्डीले पनि हामीलाई स्ट्रेन्थ चाहिँ अब तलतिर नै छ भनेर अझैसम्म जानकारी चाहिँ गराएको छ। जबसम्म चाहिँ यसले एउटा कन्सोलिडेसन अलिकति लामो साइड मोमेन्टम चाहिँ बनाउँदैन तबसम्म चाहिँ यो आरएसआईले सरी, म्याग्डीले चाहिँ हामीलाई राम्रोसँग सङ्केत चाहिँ दिँदैन है त। ओके, पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ हामीले यहाँ के देखिरहेको छ? पिभोट पोइन्टबाट हेर्दाखेरि पिभोट पोइन्टको सपोर्ट लेभल भनेको 1250को लेभलमा रहेको छ र यो जुन नजिकको सपोर्ट थियो अहिले तत्कालको लागि 1498, यसलाई चाहिँ रेजिस्टेन्स बनाइरहेको छ र अबको रेजिस्टेन्स भनेको पिभोट पोइन्ट अनुसार 1772को लेभलमा हामीले दिन सकिन्छ। अनि हामीले इएमआईको कुरा गऱ्यौँ भने चाहिँ इएमआईले अलिकति यहाँनिर चाहिँ सेलिङको लागि जा भनेर चाहिँ सङ्केत दिइरहेको थियो, तर अहिले चाहिँ फेरि स्ट्रेन्थ कन्टिन्यू रूपमा अप ट्रेन्ड नै छ भनेर हामीलाई सङ्केत दिएको छ है त। अब कुरा गरौँ हामीले पिपल्स पावर लिमिटेडको। पिपल्स पावर लिमिटेडले पनि एउटा डिप बनाएर चाहिँ माथितिर जाँदैछ। यसलाई ब्रेकआउट गर्यो, रिटेस्ट गर्न आए जस्तो पनि गर्यो, त्यसपछि कन्टिन्यू रूपमा अप ट्रेन्ड अप जाँदैछ। यो चाहिँ हामीले यहाँबाट देखिरहेको छ। र अबको रेजिस्टेन्स लेभल भनेको यहाँनिर चाहिँ रेजिस्टेन्स ड्र गरौँ। यो लेभल भनेको अबको रेजिस्टेन्स एउटा राम्रो रेजिस्टेन्स लेभल चाहिँ यहाँनिर रहेको छ है त। यो चाहिँ हामीले मजाले दिन सकिन्छ भनेको लगभग 425को लेभलमा चाहिँ एउटा राम्रो रेजिस्टेन्स चाहिँ छ। अब अहिले चाहिँ हामीले यहाँनिर अलिकति यो प्रफिट बुक किन भयो भन्दाखेरि यो लेभलमा जुन एउटा रेजिस्टेन्स थियो, यो प्रिभियसली पनि थियो र यो लेभलमा पुग्दाखेरि चाहिँ अलिकति करेक्सन आएको हो हैन। अब फेरि यसले चाहिँ ब्रेकआउट दियो, फेरि रिटेस्ट गरेर अब फेरि माथि कन्टिन्यू रूपमा अप ट्रेन्ड जाँदैछ भनेर चाहिँ हामीलाई जानकारी गराइरहेको छ है त, कन्टिन्यू रूपमा भनौँ। अब यहाँनिर हामीले के गर्न सकिन्छ भन्दाखेरि जुन हिसाबको क्यान्डल बनेको छ, भोल्युम हेर्दाखेरि भोल्युम पनि बढ्दो क्रममै छ। मार्केट घट्दाखेरि घटिरहेको थियो र भोल्युम बढ्दाखेरि चाहिँ मार्केट बढ्दाखेरि भोल्युम बढिरहेको छ, पोजिटिभ पोइन्ट। र आरएसआईले पनि स्ट्रेन्थ फेरि रिगेन गरेको भनेर यहाँनिर देखिएको छ। म्याग्डीले पनि स्ट्रेन्थ फेरि रिगेन गरेको भनेर जुन यो आजको हिस्टोग्राम बनेको छ हिजोको भन्दा अलिकति गाढा छ, त्यो कारणले गर्दा पोजिटिभ नै देख्न सकिन्छ। पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ पिभोट पोइन्टको सपोर्ट लेभल भनेको अहिलेको लागि हेर्दाखेरि चाहिँ 370को लेभलमा छ र रेजिस्टेन्स भनेको 415को लेभलमा देख्न सकिन्छ। र इएमआईबाट हेर्दाखेरि त यो जुन अप ट्रेन्ड छ यो कन्टिन्यू रूपमा जाने नै छ भनेर हामीलाई देखाइरहेको छ, त्यसमा कुनै पनि डाउट छैन। अनि हामीले यसमा अरू कुरा गर्दाखेरि ओके, अब टप टर्नओभरको कुरा गरौँ र योभन्दा अगाडि चाहिँ भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिनु होला। यहाँसम्म हेरिरहनु भएको छ भने सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिहाल्नु होला। एकेजिसिएलको कुरा गरौँ, आँखु खोला हाइड्रो पावर जलविद्युतको। यसको केसमा चाहिँ के भइरहेको छ, एउटा राम्रै डिप बनाइरहेको थियो मार्केटले र फेरि यहाँबाट चाहिँ यसलाई ब्रेकआउट दिँदै दिँदै अहिले मार्केट धेरै नै माथि गइरहेको छ। हिजोको जुन हिसाबमा क्लोजिङ भएको थियो आज पनि लगभग 1 पोइन्ट माथि क्लोजिङ भएको छ र धेरै नै सेलिङ प्रेसर चाहिँ यो लेभलमा चाहिँ सप्लाई चाहिँ एकदमै एक्सट्रिम लेभलमा सप्लाई छ है भनेको मान्छेहरूले चाहिँ अब यहाँनिरबाट माथि जाँदैन होला भनेर सेल गर्न खोजेको जस्तो पनि देखिन्छ यहाँबाट हेर्दाखेरि। आजको क्यान्डल बने अनुसार भोल्युम छ कि नै माथितिर जाँदै गर्दाखेरि भोल्युम चाहिँ घट्न थालेको छ भनेको यो खासै पोजिटिभ चाहिँ होइन। र आरएसआईले पनि अलिकति स्ट्रेन्थ लुज गर्न खोजेको हो कि भनेर सङ्केत दिँदैछ र म्याग्डीले पनि आजको यो जुन हिस्टोग्राम थियो यसले फेड आउट भइरहेको छ भनेको स्ट्रेन्थ चाहिँ लुज गर्न खोजेको हो थाल्यो भनेर हामीलाई सङ्केत दिइरहेको छ है त। ओके, अब हामीले यहाँनिर पिभोट पोइन्टबाट कुरा गर्दाखेरि चाहिँ पिभोट पोइन्टको सपोर्ट रेजिस्टेन्स लेभल कहाँ कहाँ छ, अहिलेको रेजिस्टेन्स लेभल भनेको 360को लेभलमा र सपोर्ट लेभल भनेको 275को लेभलमा छ। इएमआईले त हामीलाई के भनिरहेको छ, अप ट्रेन्ड चाहिँ कन्टिन्यू रूपमा एकदम एक्सट्रिम रूपमा चाहिँ गइ नै रहेको छ भनेर जानकारी गराएको छ। एसएफएनएलको कुरा भयो, बन्दीपुरको कुरा भयो, राधीको कुरा गरौँ। राधी हाइड्रो पावर, राधी विद्युतको कुरा गर्दाखेरि चाहिँ राधीले ओके ठ्याक्कै आज पनि त्यही लेभलबाटै सपोर्ट लिएर जुन हिसाबमा चाहिँ फेरि अलिकति ब्रेकआउट गरेर माथि गएको थियो, सप्लाई आयो, आज चाहिँ अलिकति पोजिटिभ देखिएको भए तापनि यो विक चाहिँ धेरै छ भनेको सेलिङ चाहिँ अझै पनि छ, सप्लाई चाहिँ यहाँबाट कन्टिन्यू रूपमा दिएको दिएछन् भनेर चाहिँ देख्न सकिन्छ। र मार्केट तल घट्दै गर्दाखेरि भोल्युम पनि घटिरहेको छ र आजको क्यान्डल अनुसार भोल्युम अलिकति बढ्न पर्ने हो तर भोल्युम चाहिँ नेगेटिभ नै देखिएको छ। र भोल्युम ठिकै पनि हो किनभने यो हिजोको क्लोजिङ भन्दा आजको चाहिँ क्लोजिङ चाहिँ कहाँनिर छ भन्दाखेरि अलिकति धेरै तल नै छ एक हिसाबले, त्यो कारणले एक पोइन्ट तल नै होला सायद, त्यसले गर्दाखेरि नि यो भोल्युम चाहिँ घटेको घट्दो क्रममा देख्न सकिन्छ। आरएसआईले हामीलाई स्ट्रेन्थ लुज गर्यो कम्प्लिटली भनेर जानकारी गराउँदैछ र हिस्टोग्रामले पनि फेड आउट भएर स्ट्रेन्थ लुज गर्यो भनेर जानकारी गराएको छ। यदि यहाँनिरबाट हामीले पिभोट पोइन्ट अनुसार कुरा गऱ्यौँ भने पिभोट पोइन्टले हामीलाई ठ्याक्कै मार्केट अहिले सपोर्ट लेभलमै छ 826को लेभलमा र अब रेजिस्टेन्स लेभल भनेको माथितिर 922को लेभलमा छ है भनेर जानकारी गराएको छ। र इएमआईबाट हेर्दाखेरि त इएमआईले हामीलाई अप ट्रेन्ड चाहिँ कन्टिन्यू रूपमा स्ट्रङ रूपमा चाहिँ चलि नै रहेको छ भनेर भनिरहेको छ। पिपलको कुरा भयो, युएनएचपिएलको कुरा गरौँ। युएनएचपिएलको कुरा गर्दाखेरि के भइरहेको छ, युएनएचपिएल एउटा सपोर्ट लेभलमा सपोर्ट लिएर मार्केट माथितिर जाँदै थियो र यसको चाहिँ अलिकति माथिल्लो लेभलमै छ, मेजर सपोर्ट लेभल त 550 भन्दा माथि छ, तर यो लेभलमा पनि प्रिभियसली सप्लाई आएको भएर आज ठ्याक्कै त्यही लेभलमा सप्लाई देखिएको छ। सप्लाई भए तापनि यो तलको विकले चाहिँ एकदमै डिमान्ड धेरै नै छ बाइङ चाहिँ धेरै नै भयो भनेर हामीलाई जानकारी गराएको छ। अर्थात् भोल्युम के छ त, भोल्युम एभरेज भोल्युमभन्दा धेरै नै छ। मार्केट घटेसँगै भोल्युम पनि घट्दो क्रममा छ एउटा होइन। र आरएसआई अझै आरएसआईले चाहिँ स्ट्रेन्थ लुज गर्यो भनेर जानकारी चाहिँ गराएको छैन, सायद त्यहीँबाटै अझै कन्टिन्यू हुने हो कि है। र म्याग्डीले पनि हामीलाई स्ट्रेन्थ लुज भयो भनेर कुनै पनि सङ्केत दिएको छैन। ओके, अब यहाँनिर अरू हामीले के देख्न सकिन्छ भन्दाखेरि पिभोट पोइन्ट अनुसार त पिभोट पोइन्ट अनुसार हेर्दाखेरि मार्केट अहिले ठ्याक्कै सपोर्ट लेभलमै अडिएको छ 510 को लेभलमा र अब पिभोट पोइन्टको एउटा भनेको 531 को लेभलमा, अर्को भनेको 562 को लेभलमा सपोर्ट लेभल छ भनेर हामीले मजाले देख्न सकिन्छ। अनि हामीले चाहिँ इएमए को कुरा गऱ्यौँ भने चाहिँ इएमएले हामीलाई बाइङको लागि चाहिँ हिजोको क्यान्डलले भनेको थियो, तर अब के हुनेवाला छ होइन बिस्तारै हेर्न सकिन्छ, किनभने यो लेभलबाट तल जान्छ कि यहीँनिर बस्छ मार्केट भन्ने कुराले पनि डिसाइड गर्छ। ठिक छ, यसमा पनि पोजिटिभै देखिरहेको छ है। अनि एनजिपिएलको कुरा गर्दाखेरि एनजिपिएलमा के भइरहेको छ, एनजिपिएल अहिले पनि सप्लाई लेभलमै छ। अब यहाँबाट चाहिँ कन्टिन्यू रूपमा सप्लाई दिन्छन् कि अलिकति डिमान्ड क्रिएट हुन्छ भन्ने कुरा मात्रै हो। र आजको जुन क्यान्डल बनेको छ, आजको क्यान्डल अनुसार भोल्युम चाहिँ घट्दो क्रममा छ, क्यान्डल पनि घट्दो क्रममा छ भनेको स्ट्रेन्थ लुज गर्यो भनेर हामीले यहाँबाट एउटा चाहिँ सिम्बल लिन सकिन्छ। र आरएसआईले पनि यहाँबाट स्ट्रेन्थ लुज भयो भनेर जानकारी गराएको छ र म्याग्डीले पनि स्ट्रेन्थ चाहिँ कम्प्लिटली लुज गर्यो भनेर चाहिँ जानकारी गराइ नै रहेको छ। यदि हामीले पिभोट पोइन्टबाट हेऱ्यौँ भने पिभोट पोइन्ट अनुसार चाहिँ मार्केटको यसको सपोर्ट लेभल भनेको अहिलेको लागि 416 को लेभलमा र रेजिस्टेन्स लेभल भनेको 450 को लेभलमा हामीले यहाँबाट मजाले देख्न सकिन्छ। अनि हामीले चाहिँ अर्को के देख्न सकिन्छ भन्दाखेरि अझै पनि इएमएले स्ट्रेन्थ लुज गरेको छैन भनेर हामीलाई सङ्केत दिइरहेको छ है त। तेह्रथुम पावर कम्पनीको कुरा गर्दाखेरि चाहिँ यहाँनिर हामीले के देख्न सकिन्छ, एउटा डिप बनाएको थियो मार्केटले, डिप बनाइसकेपछि कन्टिन्यू रूपमा यो र्याली अप ट्रेन्डको लागि हिँडेको छ र यो लेभलमा चाहिँ प्रिभियसली पनि सप्लाई आएको हुनाले अहिले पनि सप्लाई चाहिँ आइ नै रहेको छ। तर मेजर भनेको रेजिस्टेन्स हामीले अलिकति माथितिर देख्न सक्छौँ, लगभग लगभग कतिको लेभलमा 420 को लेभलमा चाहिँ हामीले मेजर रेजिस्टेन्स देख्न सक्छौँ है त। अब यो लेभलमा गइसके यो लेभलसम्म चाहिँ जान्छ होला, यो लेभलमा गइसकेपछि हामीले अझै म्याक्सिमम् सप्लाई चाहिँ यो लेभलमा देख्छौँ। अहिले त के सप्लाई आएको छ र भनेर एउटा सिम्बल चाहिँ लिन सकिन्छ। ठिक छ, अहिलेसम्मको लागि चाहिँ आजको क्यान्डल पनि यो एउटा बुलिस इङ्गल्फिङ क्यान्डल हो भनेर हामीले यहाँबाट मजाले देख्न सकिन्छ, पोजिटिभ क्यान्डल हो। अनि त्यसै गरेर भोल्युमको कुरा गर्दाखेरि भोल्युम चाहिँ एक्सट्रिम भोल्युम आएको छ है, भोल्युमले चाहिँ हामीलाई एकदमै साथ दिएको छ। अनि आरएसआईले पनि स्ट्रेन्थ फेरि एकदमै कम्प्लिटली रिगेन गर्यो, स्ट्रेन्थ चाहिँ फेरि चेन्ज भयो भनेर भनेको छ। र हामीलाई यहाँनिर चाहिँ आजको यो म्याग्डीले हामीलाई बाइङको लागि सङ्केत दिएको छ है त, गोल्डन क्रस ओभर दिएर। अब के छ होइन, म्याग्डी अनुसार चल्नेहरूले त बाई गर्दा नि भयो। ओके, यदि हामीले चाहिँ पिभोट पोइन्ट अनुसार हेऱ्यौँ भने पिभोट पोइन्टको सपोर्ट रेजिस्टेन्स लेभल कहाँ कहाँ छ त, पिभोट पोइन्टको अहिले चाहिँ ठ्याक्कै पिभोट पोइन्टमै सपोर्ट लिएर 377 को लेभलमा सपोर्ट लिएर चाहिँ मार्केट माथितिर जाँदैछ। एउटा तत्कालको लागि 408 र अर्को भनेको 425 को लेभलमा रेजिस्टेन्सहरू हामीले यहाँबाट देख्न सकिन्छ है त। अनि हामीले यहाँबाट हेऱ्यौँ भने अर्को भनेको इएमएले पनि हामीलाई चाहिँ यो जुन स्ट्रङ रूपमा नै अगाडि बढिरहेको छ, यो अप ट्रेन्ड छ भनेर जानकारी गराएको छ है त। अर्को भनेको हामीसँग एसएआइएलको कुरा भयो, एसएसएचएलको कुरा गर्दाखेरि एउटा डिप बनाएको थियो यसले, फेरि यसलाई ब्रेकआउट गर्यो अनि फेरि रिटेस्ट गर्न आयो अनि फेरि त्यसलाई माथितिर गयो अनि फेरि अहिले चाहिँ सप्लाई आएको छ यो रेजिस्टेन्सतिर र अर्को मेजर भनेको 225 को लेभलमा छ। अब यो लेभलबाट कन्टिन्यू घट्छ कि घटेर आउने भनेको सपोर्ट लेभल 180 को लेभलमा छ अथवा यही लेभलमै सस्टेन भएर माथितिर बस्छ, त्यो कुरा चाहिँ हामीले बिस्तारै हेर्नेछौँ। र अहिलेको लागि चाहिँ एउटा टार्गेट एचिभ भएको हुनाले अलिकति सप्लाई दिएका हुन्। मार्केट घटेसँगै भोल्युम पनि घट्दो क्रममा छ। आरएसएले पनि स्ट्रेन्थ लुज गर्यो भनेर जानकारी गराएको छ। अनि त्यसै गरेर म्याग्डीले पनि हामीलाई स्ट्रेन्थ लुज हुन लाग्यो भनेर जानकारी गराएको छ है त। त्यसमा चाहिँ सबै कुरा ठिक ठिक भन्दा पनि अब जे होस्, अब एउटा सप्लाई लेभलमा पुगेपछि सप्लाई दिएर यसलाई तल खसालेको चाहिँ हामीले यहाँबाट मजासँग देख्न सक्छौँ। यदि यहाँनिर पिभोट पोइन्ट अनुसार हेऱ्यौँ भने अहिलेको लागि सपोर्ट रेजिस्टेन्स लेभल, अहिलेको तत्कालको सपोर्ट लेभल भनेको 180 81 को लेभलमा छ र रेजिस्टेन्स लेभल भनेको 211। अहिले ठ्याक्कै रेजिस्टेन्स लेभलमै पुगेपछि यहाँनिर चाहिँ सप्लाई आएको भनेर हामीले यहाँबाट कम्प्लिटली देख्न सकिन्छ। अनि त्यसै गरेर हामीलाई चाहिँ इएमएले पनि के सङ्केत दिइरहेको छ भन्दाखेरि यो जुन अप ट्रेन्ड छ यो अझै पनि स्ट्रङ रूपमा नै चलिरहेको छ, पोजिटिभनेस छ भनेर सङ्केत दिएको छ। ओके, आजको लागि यति नै। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।